तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम ल्होसार अर्थात नयाँ वर्ष बिहीबार चरा वर्गको विदाई तथा कुकुर वर्गको स्वागतमा विविध कार्यक्रम गरी मनाएका छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12वटा वर्ग हुन्छन्। प्रत्येक वर्ष वर्ग फेरिने दिनलाई तामाङ समुदायले नयाँ वर्षका रूपमा मनाउँदै आएका छन्। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम ल्होसार मनाउने परम्परा छ। तर पछिल्लो समय सोनाम ल्होसारको मितिलाई लिएर विवाद चुलिएको छ, जसको कारण ल्होसार मनाउन समस्या परेको तामाङ समुदायको गुनासो छ।
भने हामी कतिसम्म चाहिँ तर्पेर बस्यौँ कि आज हुन्छ कि भोलि फेरि फागुन ल्होसार हुन्छ, त्यस्तो हुँदैन कि ल्होसार भनेको एकचोटि हुन्छ, त्यो पनि हाम्रो ल्होसार भनेको आजै हो। हाम्रो अहिलेसम्म फागुन भएको थाहा छैन, हाम्रो माघ महिनामा मात्रै भएको छ। त्यही माघको लागि हामी 2 गते 3 गते 4 गते हामी कुरेर बसेको, 2 गते पनि आयो, हामी छैन रहेछ, फेरि हिजो पनि आएको छैन, आज आयो, तर आज पनि यस्तो ठाउँमा।
तर नेपाल राष्ट्रिय तामाङ घेदुङ संघका अनुसार सोनाम ल्होसारको मिति विवादको विषय नै होइन। तामाङ समुदायले नेपाल पञ्चाङ्ग निर्णायक समितिले तोकेको मिति अनुसार नै ल्होसार मनाउँदै आएको छ। पञ्चाङ्ग समितिसँगको सल्लाहपछि मात्रै बिहीबार सोनाम ल्होसारको सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। तिथि तथा मितिमा जे भए पनि तामाङ समुदायले नेपाली पात्रो अनुसार माघ शुक्ल प्रतिपदाका दिन नै सोनाम ल्होसार मनाउने र धर्म तथा संस्कृतिमाथि झुटको खेती गर्न खोज्नेलाई कारबाही गर्ने समेत चेतावनी तामाङ अगुवाहरूले दिएका छन्।
यो विवाद हाम्रो परम्परागत रूपमा चलेर आएको जुन कुरो छ त्यो बमोजिम हुन्छ। मौलिक चाडहरू त्यसरी हुनु पर्दाखेरि अहिले पर्दछ भन्ने हाम्रो भनाइ। उहाँहरूले चाइनाले मनाएको ग्याल्बो ल्होसार भनेर पहिला मनाएको मितिमै लगेर सार्न खोज्नुभयो, यो सम्भव छैन। यो तामाङहरूको जुन मौलिक चाड छ, मौलिक परम्परा अनुसारै यो हुनुपर्दछ भनेर भन्दा आज गर्नु पर्यो।
पात्रोका नाममा नेपाल तामाङ घेदुङ र नेपाल तामाङ कला संस्कृति केन्द्रले फागुन 4 मा मात्र सोनाम ल्होसार 2854 मनाउने निर्णय गरे पनि नेपाल राष्ट्रिय तामाङ घेदुङ संघको अगुवाईमा काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष कार्यक्रम गरिएको छ। कार्यक्रममा तामाङ खाना, वेशभूषा, कला संस्कृति प्रदर्शन गरिएको थियो। कार्यक्रमका सहभागीले तामाङ समुदायको संस्कृति जगेर्नाका लागि समुदायगत एकता आवश्यक रहेको भन्दै स्वदेश तथा विदेशमा रहेका तामाङहरूलाई एक हुन आह्वान गरे। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा जय तामाङका साथमा गरिमा, काठमाडौँ।